र सम्पूर्णमा गोर्खे अभिवादन। र म विशेष गरिकन हिजो मात्रै सोसियल मिडियामा हामीले देख्न पायौँ टेटको परीक्षा सम्बन्धमा विगतमा टेटको परीक्षालाई लिएर कस्तो प्रकारको एउटा राजनैतिक भएको रहेछ भन्ने कुरा हामीले देख्न पायौँ। अनि यही सन्दर्भमा यही कुराहरूलाई लिएर आज म यस प्रेस मार्फत तपाईँहरू समक्ष आएको छु। अनि बडो दुःख लाग्दो कुरा, आज एउटा शिक्षा जस्तो व्यवस्था अनि एउटा भविष्यको कर्णधार भनेर हामी आज विद्यार्थीहरूलाई भनेर भन्छौँ। अनि आज आमा बाउले, गाउँघरको निमुखा जनताले दुःख कष्ट गरेर आफ्नो छोराछोरीलाई जब शिक्षा दिन्छ अनि त्यो शिक्षा दिइसके पश्चात आफ्नो छोराछोरीले पनि एउटा रोजगारको अवसर पाओस् भनेर उहाँहरूमाथि एउटा अभिभावकले एउटा भरोसा साँचेको हुन्छ। अनि त्यही भरोसालाई सम्झेर आज त्यो नानीहरूले, त्यो युवा भाइ बहिनीहरूले जब एउटा पहाडको टेटको एउटा परीक्षामा बसेर हाम्रो पनि एउटा भोलिको दिनमा एउटा उज्जवल भविष्य हुन्छ, आज हामी पनि बेरोजगार छौँ, हामी पनि रोजगार हुनुपर्छ भनेर आस्था अनि भरोसा साँचेर आजसम्म पर्खेर बसेको ती युवा भाइ बहिनीहरू अनि पहाडको एउटा शिक्षा जस्तो व्यवस्थामाथि जुन चाहिँ राजनीतिक एउटा भोटको राजनीतिको लागि एउटा जुन चाहिँ उहाँहरूले यो परीक्षा गरिएको रहेछ भन्ने कुरा जुन सोसियल मिडियामा पूर्व जिटिए चेयरम्यान विनय तामाङज्यूले यो कुराहरू जब सार्वजनिक गर्नुभयो, बडो दुःखको साथमा म एउटा युवा भएको साथसाथै एउटा राजनीतिक दलको एउटा प्रवक्ताको नातामा म भन्न चाहन्छु, यस्तो खालको राजनैतिक षड्यन्त्रको शिकारमा आज हाम्रो युवाहरू भएको रहेछ। अनि यसको हामी हाम्रो पार्टी डटेर यस्तो खालको प्रणाली अनि यस्तो खालको सिस्टमको हामी विरोध गर्न चाहन्छौँ। जुन चाहिँ व्यवस्थाको माध्यमबाट भोलिको दिनमा समाज अनि शिक्षामा उन्नति हुन्छ भनेर सोचेको थियौँ, तर आज त्यही उन्नति, त्यही शिक्षा जस्तोमा आज एउटा राजनीतिक दलले, आज त्यो व्यक्तिहरूले स्वयं आज नामै लिएर भन्नमा कुनै सङ्कोच हुँदैन, किनभने जुन मिडियामा श्रीमान अनित थापाज्यूको नाम श्रीमान विनय तामाङज्यूले स्पष्टसँग नै बताउनु भएको छ। अनि सुरुवातमा को क्षणहरू हो भन्नु हो भने उहाँहरूले नयाँ परिवर्तन, पहाडमा नयाँ राजनीतिको सुसंस्कार लिएर हामी युवा भाइ बहिनीहरूलाई रोजगार अनि पहाडलाई एउटा परिवर्तन समृद्धिशील बनाउँछु भन्ने समयको सुरुवात कालहरूको यो एउटा टेट परीक्षा पनि एउटा त्यो समयको मा लिएको एउटा निर्णय अनि गराएको इक्जामहरू थियो। तर सुरुवातमा नै उहाँहरूको नयाँ सोच अनि नयाँ विचार आज उहाँहरूको स्पष्टसँग भयो, उहाँहरूको कस्तो खालको सोच थिएछ अनि कस्तो खालको विचार थिएछ भन्ने कुरा। त्यति बेला हामीले देख्थ्यौँ, जग्गा जग्गामा देख्थ्यौँ नयाँ सोच नयाँ विचारको, चाहे गाडीमा होस्, चाहे रोडमा होस्, चाहे बजारमा होस्, नारा जुलुस देख्थ्यौँ, अब परिवर्तन पहाडमा ल्याउँछौँ भनेर। तर आज केवल युवा भाइ बहिनीहरूलाई आज टेटको परीक्षाको फर्म भरेर आज 270 रुपियाँ शुल्क तोकेर आजको दिनमा केवल राजनीतिक हिसाबले आजको दिनमा भोटको लागि एउटा युज गरेर आजको दिनमा यसको परिणाम पर्खेर जब बसेको अवस्थामा आज टेटको रिजल्ट आउँछ भनेर ती इक्जाम लेख्ने नानीहरूले, ती भाइ बहिनीहरूले पर्खेर बसेको बेलामा चाहिँ आज यो इक्जाम चाहिँ एउटा फर्जी रहेछ भन्ने जुन प्रमाण आज निक्लिनु भनेको आजको दिनमा युवाहरूको पहाडको भविष्य सम्झेर पढ्ने शिक्षित बेरोजगार व्यक्तिहरूको नानीहरूको आज जनभावनासम्म श्रीमान अनित थापाज्यूले खेलवाड गर्नुभएको छ। अनि आगो नबलिकन धुवाँ आउँदैन, यो आगो बलेकै हो र आज धुवाँ आएको हो भन्ने हामीलाई लाग्छ, किनभने सार्वजनिक भएको छ। कुनै यस्तो व्यक्तिले यो कुरा सार्वजनिक गरेको होइन, स्वयं एउटा त्यो प्रणालीमा बसेर आफ्नो पदको गरिमालाई उहाँले एउटा बुझ्ने क्षमता भएर आजको दिनमा बस्नुभएको श्रीमान विनय तामाङज्यूले यो कुरा खुलासा गर्नु भनेको आजको दिनमा जनता समक्ष उहाँले राख्नु भनेको यो कुराले आजको दिनमा उहाँहरू जस्तो व्यक्तिले आज सरसमाजमा यो प्रकारको राजनीतिक शिकार गरेर अनित थापाज्यूले चाहिँ केवल भोटको लागि चाहिँ टेटको इक्जाम परीक्षा गर्नु भनेको बहुत ठुलो दुःख लाग्दो कुरा हो। अनि उहाँले जे पनि यो कुराहरू उदाङ्गो गरिदिनु भयो, एउटा गोर्खाको छोरा भएर उहाँले एउटा यो कुरालाई आजको दिनमा सर्वोपरि सम्झेर आजको दिनमा उहाँले यो कुरा राख्नु भएकोमा म एउटा पार्टीको कार्यकर्ताको हैसियतले होइन, तर म एउटा युवाको नाताले तपाईँको साहसलाई सलाम पनि गर्न चाहन्छु श्रीमान विनय तामाङज्यूको। र उहाँले एउटा राजनीतिक दल आफ्नो दल फस्टाउनुको निम्ति यो राजनीतिक बयान दिएको हो भनेर हामी भन्न सक्दैनौँ, किनभने उहाँको राजनीतिक दलसम्म पनि छैन, उहाँको राजनीतिक झन्डाको बेनिफिटको लागि उहाँले काम गर्नुभएको छैन। र भोलिको दिनमा यसको प्रतिक्रियाहरू उहाँ जब कुनै पनि राजनीतिक दलले त्यो व्यक्तिहरूले दिँदाखेरि एउटा राजनीतिक बयान भनेर मात्र नदिनुहोस्, तपाईँहरूले तथ्य अनि प्रमाणको साथमा यो टेटको परीक्षाको रिजल्ट लिएर तपाईँहरूले अगाडि आएर ती बेरोजगार भाइ बहिनीहरूलाई तपाईँहरूले नोकरी दिलाउनु सक्ने तपाईँहरूले क्षमतामा त्यो क्षमता लिएर आएको हुनुपर्छ, तब मात्र तपाईँहरू सत्य साबित हुन्छ। उहिलेको बाजे बोजूको भनाइ थियो नि, थुन्चेले छोप्दा छोप्दा डोकोले छोपेको दिन देख्छ भनेर, आज त्यो प्रमाण भयो। हामीले त उहाँहरूको दोहोरो चरित्रमाथि धेरै समयदेखि अन्य कुराहरूमा पनि हामीले त प्रश्न उठाउँदै आएको हो, तर जब सुरुवात कालमा नै नयाँ सोच र नयाँ विचार चाहिँ यस्तो प्रकारले बेरोजगार भाइ बहिनीहरूलाई एउटा अभिभावकहरूले दुःख कष्ट गरेर त्यो इक्जाममा बस्नु पठाएको त्यो नानीहरूको एउटा भविष्यमाथि पनि खेलवाड भएको छ। अनि यसको सरासर जिम्मेवारी आजको दिनमा श्रीमान अनित थापाज्यूले लिएको हुनुपर्छ। यस्तो प्रकारको अगणतान्त्रिक अनि एउटा राजनीतिक शिकार बनाएर व्यवस्थामा अनि यस्तो परीक्षालाई चाहिँ यो दिशातर्फ लानु हुँदैन भन्ने हामी चाहन्छौँ। र यो जुनै पनि सम्बन्धमा आजको दिनमा यो विषयमा मात्रै होइन, शिक्षाको व्यवस्थामा मात्रै होइन, अन्य विषयमा पनि आजको दिनमा उहाँहरूले आफ्नो आफ्नो दोहोरो चरित्रहरू उदाङ्गो गरिरहेको छ। र सञ्चवीर सुब्बाज्यू, श्रीमान सञ्चवीर सुब्बाज्यू आज जिटिएको भारप्राप्त शिक्षा विभागको एउटा अवधामा बसेको हुनुहुन्छ। अनि उहाँले हिजो अस्ति भन्नुहुँदै थियो, आज तपाईँले यो टेट परीक्षाको हामी फेरि नयाँ गर्ने यो कुराहरू तपाईँहरूले उटपटाङहरू कुरा गर्नुहुँदै थियो। आज तपाईँ आएर पनि यो कुराको विषयमा तपाईँहरूले यसको स्पष्टीकरण दिएको हुनुपर्छ शिक्षा विभागले, किनभने यहाँनिर कसैको व्यक्तिगत कुरा आउँदैन, एउटा प्रणालीमा बसेको व्यक्ति, सिस्टम चलाउने व्यक्तिहरूको आज नियतमाथिको सवाल आउँछ। आज संविधान प्रष्ट भएर के गर्नु, संविधान चलाएर बस्ने व्यक्तिहरू जुन प्रणालीमा बसेको व्यक्तिहरू नै आज भ्रष्ट भए त्यो संविधान प्रष्ट मात्रै भएर हुँदैन। आजको दिनमा आज यो कुराहरू साबित भएर आएको छ। आजको दिनमा औदामा बसेको व्यक्तिहरूको आँखा ठुलो भएर के गर्नु, हेर्ने नजर नै तपाईँहरूको सानो रह्यो भने त्यो ठुलो आँखाको यहाँ काम छैन। अनि यस्तो खालको सिस्टम अनि यस्तो खालको राजनैतिक शिकार गरेर भोलिको दिनमा पहाडको बेरोजगार युवा भाइ बहिनीहरूलाई तपाईँहरूले गुमराह गर्नु हुँदैन। पञ्चायत चुनाव फेरि आउँदैछ, फेरि यो दिन्छु त्यो दिन्छु यस्तो हुन्छ भनेर काहीँ न काहीँ गएर शिक्षा जस्तो व्यवस्थालाई राजनीतिकरण नगरिदिने म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। साथसाथै ती बेरोजगार युवाहरूलाई माथि जसको ती युवाहरूमाथि जुन युवाहरूमाथि आज यस्तो खालको षड्यन्त्र भएको छ ती युवा भाइ बहिनी साथसाथै सम्पूर्णलाई म यहाँबाट अपिल गर्न चाहन्छु, हाम्रो पार्टी एउटा राजनीतिक दल हो अनि एउटा जिम्मेवारी क्षेत्रीय राजनीतिक दल भएको नातामा हामी यसको जरासम्म हामी तपाईँहरूलाई न्याय दिलाउने पक्षमा हामी खडा भएको हुन्छौँ। अनि कानुनी हिसाबले यसको निष्पक्ष जाँच हुनुपर्छ। अनि यसको जाँच आजको दिनमा यो कुरामा केवल आज विभागीयमा बसेको डिआईहरूसम्म पनि भनेर जुन उहाँहरूले भन्नुहुँदैछ एउटा प्रणालीमा बसेको व्यक्तिहरूसँग, तर आज यो न्याय यहाँबाट नहुने रहेछ। आज यसको जाँच हुनुपर्छ भने केन्द्रीय स्तरबाट जाँच भएको हुनुपर्छ। सिबिआई होस् चाहे इडी होस्, चाहे सिआइडी होस्, यसको जाँच गराउनुको निम्ति हामी हाम्रो पार्टीतर्फबाट कानुनी हिसाबले हामी सहारा लिएर तपाईँहरूलाई न्याय दिलाउने पक्षमा हामी खडा भएको हुन्छौँ। अनि यसको निम्ति हामी तपाईँहरू समक्ष जहिले पनि हामी अगाडि बसेर यस्तो प्रणाली र अनि यस्तो भ्रष्ट विचार अनि भ्रष्ट समाज निर्माण गर्ने तरिकाको हामी विरोध गरेर अगाडि बढेको हुन्छौँ भन्ने म तपाईँहरू सबैलाई हाम्रो पार्टीको तर्फबाट एउटा प्रतिश्रुति दिन चाहन्छु। साथसाथै यो अनैतिक कार्य अनि यस्तो खालको फर्जी इक्जामको चाँडोभन्दा चाँडो जाँच सरकार पक्षले पनि गर्नुपर्छ। आज हामी यसको पनि आज बिन्ती गर्न चाहन्छु। साथसाथै जति पनि आजको दिनमा आज ती ओहदामा बसेको व्यक्तिहरू छ, जसले राम्रो काम गरेकोलाई हामी राम्रै काम गरेको भन्छौँ, तर जब ढाँटेर छलेर सरसमाजलाई आजको दिनमा अर्को प्रकारले यताको उताको कुराहरूलाई काहीँ न काहीँ धमिल्याएर आजको दिनमा गलत राजनैतिकको शिकार चाहिँ हाम्रो युवा भाइ बहिनीहरूलाई चाहिँ नबनाइदिने आग्रह गर्दै म सम्पूर्ण पहाडको शिक्षित बेरोजगार युवाहरू चाहे अभिभावकहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू समक्ष हामी जस्तो युवाहरू आज पनि खडा छौँ। हामीले हाम्रो न्यायको लागि तपाईँहरूको लागि हामी कहाँ कसरी अगाडि बढ्न सक्छौँ, हामी तपाईँहरूको निम्ति निस्वार्थ हिसाबले हामी काम गरेको हुन्छौँ र पहाडमा गणतन्त्रको बहाली हुनुपर्छ अनि गणतन्त्रको यो प्रकारले हत्या हुनु हुँदैन भन्ने कुरा आज म फेरि तपाईँहरू समक्ष भन्न चाहन्छु। धन्यवाद।